म सबै टिपिदिन्छु नि यो छिटाउने कहिले। ल भयो,
ल पैसा इते भर्खर फुल्नु पैसा।
पैसा भन्दा त हेर्दो रहेछ माथि।
सोएका जम्मै।
दाइनको।
ल नातिलाई।
ल नमस्ते गर्नु बाजेलाई। दुईटा हातले थाप्नु, दुईटा हातले।
यसरी समात।
दुई हातले थाप्नु।
हातले ठेट्ला हो।
नमस्ते गर्नु बाजे, नमस्ते। फुपू नमस्ते।
ल यता।
नमस्ते। फुपू नमस्ते।
मुखली चाहिँ लाम, मुखलीको बेच्दैन।
परमेश्वर जागिर होस्।
सरकारी जागिर होस्, जे जसै नि जागिर होस्, आशीर्वाद दिनु नि मैले।
सरकारी जागिर।
यसपालि टक्कैसँग आयोगमा नाम निकालोस् भन्नुभयो।
निकालो।
निकालोस् होइन, निकाल्छ
निकाल्नु। यसको अझै पनि एउटा लिएर राम लक्ष्मण छोरा।
यो आशीर्वाद।
अझै जाउने, अझै जाउने नाति चाहियो
यो आशीर्वाद।
रामको साथी होस्।
जाउने नाति चाहियो रे बाजेले अब।
गाइस, हामीहरू चाहिँ सिङ्गल।
अब त छोरीहरूले ल्याउँछ जाउने नातिहरू त। नमस्ते बुवा।
मुखली है, मुखली के भाउजू आउनु।
जाऊ न। मैले त लगाइसकेँ नि हौ।
लगाए पनि।
किन लस्करे नबसेको? बानाना खान्छ अरे बोजू, दिनु दिनु यसलाई बानाना।
अहिले खाने कि सानो एकछिनपछि? कालुलाई फोटो खिच्ने। कालुलाई फोटो।
बडा दसैँमा टीका देख्यो परमेश्वर यसपालि फेरि माथि टीका जस्तो चाहिन्छ ल।
प्रगति उन्नति गरोस् भन्नुभयो। स्वस्थ रहनु, व्यस्त रहनु, धेरै नरिसाउनु, मुख धदर नचलाउनु, राम्रो काम। कान्छीलाई चाहिँ त्यसो भन्नु, छिटो रिस नउठोस्। अब दुईजना दिदीले केही गरेन, अब कान्छी एउटा रहेछ, अब चाहिँ कान्छी चाहिँ सरकारी जागिर होस् भन्नुभयो।
विदेशको पैसा पठाइदिइहाल्छ नि।
म एक दुबईमा फसिगयो।
अनि दिदीहरू विदेशी हुन्छ, ऊ जसो फेरि घाँस।
बाख्रा बस्तु पालन गर। मेरो बेबीलाई निन्द्रा लागिसक्यो, निन्द्रा लागिसक्यो।
म कालुलाई म लाउँछु नि फेरि।
नानी लाउँदैन हामीलाई, नानी लाउँदैन हामीलाई।
अँ, भन।
पैसा।
म
पाँच पाँच पनि लगाइदिनु।
हामी चाहिँ अब किनभने टिका लाउने मान्छेहरूले चाहिँ टिका लाउनु हुँदैन, त्यही भएर पाँच पाँच लगाएछ भने के अरे?
ल, पाँच पाँच बामा मी।
एउटा, दुईटा, तिनटा। ए, तिनटा।
अझ गुप्स्या।
कोलीकोमा स्पेस फुल भइसक्यो, यो पनि दिने होला नि?
पर्दैन त्यो।
पर्दैन?
फोन त्यसले।
म मेरो फोन।
म पछि फोन लगाएछ।
म मेरो कालुले लाउँछु म यहाँ।
ऊ, तल ढिक्कामा।
कालु पैसा।
Hi guys, you are on Namsewal, म मन्जु थेवे सुनुवार and welcome back to my channel. अनि विजय दशमीको सबैजनालाई धेरै धेरै शुभकामना, ह्याप्पी दसैँ साथीहरू। हामीले चाहिँ टिका लगाइसक्यौँ है, साइडमा टिका लाउनु भनेर हामीले चाहिँ टिका लगाइसक्यौँ। अनि यसपालि चाहिँ बुढा बिना टिका लगायो साथीहरू, बिहे गरेर पहिलोचोटि बुढा बिना टिका लगायो। अनि हाम्रो चाहिँ यहाँ फोटोसुट हुने कार्यक्रम हुँदैछ नि। यहाँ कोही फोटो खिच्नु मान्ने, कोही फोटो खिच्नु नमान्ने। यहाँ हाम्रो बाजेको यहाँ चम्चा रायन चाहिँ चस्मा लगाएर यहाँनिर, यहाँ को को आमा, को को छोरी, को को लन्दा भाउजू सबै चिन्नु है साथीहरू।
यहाँभन्दा सबसे बेग्लै छु।
उहाँ चाहिँ फेरि एकदमै प्रिटी ब्युटी लिटल बेबी भन्ने मान्छे हो उहाँ चाहिँ। यहाँ चाहिँ फोटो खिच्दैछौँ अनि हाम्रो ब्याकग्राउन्डमा चाहिँ मकैको थाङ्ग्रा रहेको छ। अनि यहाँ बिचको दिदी चाहिँ कराउँदै हुन्छ, त्यो मकैको थाङ्ग्रा ठिक भएन है भन्दै रिसाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ भनेको हुने खानेकोमा मात्रै हुन्छ अचेल भनेको मकैको थाङ्ग्रा भनेर। हुने खाने भनेको खेती गरी खाने व्यक्तिकोमा मात्रै, हामी भनेको किसान हो, त्यही भएर हाम्रो घरमा छ मकै थाङ्ग्रा है। मेरो छोरा चाहिँ यहाँ खुसी भएर नयाँ लुगा लगाएर खोकी अझै निको भएको छैन। अनि यो सेट चाहिँ यसपालि हामी सबैले लाउने विचार गरेर हामी सबै एकै खाले सेट लगाएको छौँ। सायद हाम्रो बडमाले लाउनु भयो होला। अब हामी चाहिँ टिका लाउनु तल बडमाको घर जान्छौँ।
हेर्नु न यहाँ।
टिका लगाएर हामी फोटो खिच्दैछौँ नक्कल।
यस, अनि हेर्नु आज दसैँको दिन नि पानी परेर यो के भएको गाइजहरू, पानी परेर दसैँ नि के भयो के भयो। हेर्नुहोस् यहाँ हाम्रो घरको वान एन्ड ओन्ली, ए यता पो त One and only handsome cute boy Mister Ryan Sunar is here.
डन केटो।
Hi, say hi Ryan, say hi.
Hi guys.
Love you, love you all भन, love you all. Okay, Bye guys.
I love you.
कस्तो देखेको छ हामीलाई? राम्रो देखेको छ भने कमेन्ट गर्ने ल।
रायनले भिडियो बनाउँदैछ है साथीहरू। पानी परेर दसैँ यस्तै झरी गयो हाम्रो चाहिँ। मेरो छोरा चाहिँ क्यामेराम्यानमा बसिरहेछ। ल आउनु रायन, म हिँडेको आउनु, तिमी पनि आउनु, म हिँडेको देखाउनु। हो ल, अब म उता पछाडि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ। वाउ, ल यता देखाउनु, यता देखाउनु। म र कान्छी उसलाई भिडियो बनाउनु। हामी दुईजना आयो, यसो गर्नु, उही उही गर्नु। खै यता देखाउनु न हामीलाई। उही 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 उही। रायनले भिडियो बनाउनु। बहिनीको चस्मा लाग्छ मलाई कस्तो देखेको छ। अनि मेरो छोरा चाहिँ यहाँ मलाई त्यो खिच्यो भने यहाँ उफ्रिएको छ फोटो खिचेर यसले चाहिँ। अनि हाम्रोतिर चाहिँ पानी परेर दसैँको दिन चाहिँ बेहाल भएको छ साथीहरू। अनि यो कालो चस्मा लाउँदा त झन् कालो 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 पो देखिँदो रहेछ। ब्रेकिङ न्युज सुनाउँछु साथीहरू तपाईँलाई म। हामी चाहिँ टिका लाउनु बडो घरमा जान्थ्यौँ, तर मेरो हिलै भाँचिएको अवस्था, मेरो हिल भाँचियो, हिल भाँचियो, त्यही भएर फर्किँदैछु म मेरो चप्पलको। थत्तेरी, यो चाहिँ मेरो बिहेमा किनेको चप्पल हो कि, त्यही भएर मलाई माया लागेर मेरो हिलै भाँचियो त के गर्नु म। होइन ऊ यो ऊ नै हल्लिएको छ। चप्पल अँ। बन्दुक पड्काउने कार्यक्रम हुँदैछ यहाँ। यहाँ हाम्रो बडमा लाँदैन तेरो काका, उसको काका लान्छ भने यहाँ चाहिँ तान्दैछ। कसो काका? जाऊ तिमी जाऊ, काकाको छेउमा बस जाऊ। नरुनु फुपू, नरुनु। यहाँ चर्तीकला फेरि जाऊ। होइन यो चाहिँ काका जान्छु भने यसले काकाले चाहिँ लान्छ भने रुकला यो।
काकाको माया लाग्छ अरे यसलाई।
लु जा काकासँग बस।
लु जाऊ काकासँग।
होइन तपाईँ चाहिँ जान्छ भने रुको क्या, यो खासमा कुरा चाहिँ उल्टो हो।
हो काका लैजाऊ। कुली खो कुली।
बाजेले दिनु भएको पैसा खोइ है
घरमा थन्काएर राखेको छु भन।
खुत्रुकेमा भन न।
काकालाई भन न।
साँच्ची कोरिदिएला त।
त्यो लाला त्यसो भए के आउँदै लाला।
अनि उज्यालो आउँदैन नि। यहाँ छ, यहाँ टिका लाउने कार्यक्रम। तपाईँको उज्यालो आउँदो रहेछ, देख्नुभयो तपाईँको लाइटले। बाङ्गो भयो त्यो टिका। कार्यक्रम हुँदैछ यहाँ चाहिँ के हुँदैछ अरे, फोटो सेसन हुँदैछ। घरि यतापट्टि खिच्ने, अब उतापट्टि खिच्ने, तल सबैतिर खिच्ने।
आवाजकोमा
एउटा रुन चाहिँ आज यसको साइड परेको छ रुनुलाई।
गर्ने
मम्मी हिँडेकोलाई पो चाल पाउँछ।
अन्त चल्दिने हो बम्बई फेरि, अनि थाहा पाउँछ। अब हामी यहाँदेखि हिँडेर यहाँ फोटो खिच्न जाँदैछौँ साथीहरू। अनि यहाँ म्यानेजर चाहिँ उता हाम्रो ठुली बहिनी छ, सबैजनालाई कता कता को को कता बस्ने भनेर यहाँ मिलाउँदैछ। यस्तो पो छ हाम्रो कार्यक्रम।
बाबा छिटो पिउ त।
हामी पाँचजना पनि खिचौँ है एउटा ड्रेसको।
ल ल ल बाजा।
यहाँ हाम्रो घरको खाम्बाहरूको चाहिँ यहाँनिर फोटो खिच्दै गरेको। एने गनायो।
एने गनाएर नि त हाम्रो कालुलाई।
ए सबै टिका त खाएछ मेरो छोराले त। त्यो खाने होइन नि छोरा। साथीहरू हामीले चाहिँ टिका सकाइसक्यौँ है। अनि तलनिर हाम्रो दाइले चाहिँ, क्यान्टिनको दाइले चाहिँ छोराको आज बर्थडे छ अरे, अनि मलाई जसरी आउनुपर्छ भन्दाखेरि हामी चाहिँ बर्थडे खान जाँदैछौँ। यहाँनिर बडोहरूलाई पनि राख्नु भएको रहेछ, बडोहरू पनि जाँदै हुनुहुन्छ। हाम्रो घरबाट 3जना अनि बडोहरूकोबाट 3जना भएर हामी 6जना भएर जाँदैछौँ। त्यो टाढो छ फेरि, ठाउँ चाहिँ टाढो हो, तल भेडाखोर भन्छ, 1 घन्टै लाग्छ अरे। अनि हामी चाहिँ कहिले पुगेर आउनु भन्दै थियौँ, ठ्याक्कै बडोहरू हिँड्दै हुँदो रहेछ। अनि साथी भयो भनेर हामी खुसी हुँदै जाँदैछौँ।
साथी भयो यहाँ, साथी।
साथी भयो, साथी। बाटो चाहिँ फेरि यस्तो छ, लगाएको छ सेतो जुत्ता। मकुरी साथीहरू, जङ्गलमै छिर्यौँ त हामी त, घरै भेटिँदैन त यहाँनिर। बिस्तारै बिस्तारै कुलोहरू हुन्छ यस्तो। बाटो देखाउने मान्छे चाहिँ अगाडि अगाडि छ, हामी चाहिँ पछाडि भयो। यहाँ हाम्रो भाइले बाटो बिर्से जस्तो छ खासमा भन्नुपर्दा चाहिँ। हजुर, तल झरेर फेरि माथि चढ्दैछौँ हामी। के हो यस्तो पारा?